चुरोट खाएको छोरा, यो यस्तो घटना त कमै घट्छ नि त, हैन?
हजुर, यसमा छोरा गएको 10 मिनटपछि छोरी टोयलेटमा गई।
हजुर।
16 वर्षकी छोरी टोयलेटमा गएर दादा।
हजुर। हजुरले पनि छोरालाई आइसकेपछि उहाँ आउनुहुन्छ, नआउने होइन, होइन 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 होइन, एकदम, किनभने होइन बुवा होइन आउनुहुन्छ, बुवाले छोराको माया सम्झाउने बुझाउने गर्नुहोला।
ए ल त्यही हो, हजुरको बोली हेर्नुहोस्। अरे
अब 19-20 वर्षको छोरालाई कुट्न थालियो भने
गर्छु म, छोरा हो, अब पाकेको बालीमा असिना पऱ्यो, हजुर जागिर खानु भएन, अब उसले खान्छ भने यस्तो भयो भनेर परिवारले भन्छ।
हजुर है।
खोज्नु पऱ्यो, जसरी पनि खोज्नु पऱ्यो, तपाईँको कर्ज गरेर पनि।
नमस्कार, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु म भाग्य नेउपाने उपस्थित भएको छु। देशैभरि हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न नेपालीका कथा व्यथा अवस्था हामी यहाँहरूसम्म प्रस्तुत गर्छौँ। संसारभर रहनुभएका नेपालीले तात्तातो खबर मार्फत उक्त भिडियोहरू पनि हेर्नुहुन्छ। आज हामीलाई भेट्न अत्यन्तै टाढाबाट एकजना बुवा आउनुभएको छ। उहाँसँग थोरै हामी कुराकानी गर्दैछौँ। ठुलो आशा अपेक्षा बोकेर उहाँ हामीसँग आउनुभएको छ। के कारणले सयौँ किलोमिटर टाढाबाट ब्याग बोकेर कसको खोजीको लागि चाहिँ वृद्ध बुवा हामीसँग आउनुभएको छ र हामीले उहाँलाई बोलाएका छौँ। यो भिडियो थोरै समय झिकेर हेरिदिनु होला। संसारभर जहाँ हुनुहुन्छ यहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना नेपालीको उद्धार गर्न, सपोर्ट गर्न र धेरैलाई केही न केही राम्रो होस् भनेर यहाँहरू सोसल मिडियाको माध्यमबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सपोर्ट गर्नुभएको छ। तात्तातो खबरबाट पनि धेरैको उद्धार गर्नुभएको छ। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद। मसँग बुवा हुनुहुन्छ। बुवा आउनुहोस् त, बुवालाई म बोलाउँछु। नमस्कार, तपाईँको त्यो सबै चिज लिएर आउँदा हुन्छ? हुन्छ, आउनुहोस् त। ल बस्नु बुवा, यहाँ आउनुहोस् त, बस्नु।
सर नमस्कार सर।
नमस्कार, होइन नमस्कार, आउनुहोस् त, बस्नु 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 बुवा है।
नै म यतिकै ठिक छ सर। हजुर
होइन होइन, बस्नु बस्नु बस्नुहोस् है।
हजुर
नमस्कार बुवा, हजुरको नाम?
नमस्कार सर। शेरबहादुर कार्की।
शेरबहादुर कार्की है।
हजुर,
घर चाहिँ कहाँ हो बुवा?
घर हाम्रो पहाडघर दैलेख हो, दैलेख दुल्लु नगरपालिका 4,
हजुर, तराई चाहिँ
घरबाटी टोल 2, नेपालगञ्ज बाँके।
नेपालगञ्ज है।
हजुर
हजुर अहिले नेपालगञ्जबाट आउनुभएको,
हजुर, हिजो नाइटमा आएँ।
नाइट गाडीमा आउनुभयो है।
हजुर सर,
हाम्रो भिडियोहरूको बारेमा हजुरलाई थाहा छ
भिडियोहरूको हजुरको जो काम गर्नुभएको छ, हर नेपालीको उद्धार गर्नुभएको छ, करोडौँको सङ्ख्यामा सेवा गर्नुभएको छ, उद्धार गरेर हिँड्नु भएको छ भनेर मलाई खुसी लाग्यो। मेरो पनि केही खोजी खबरी गरिदिनुहुन्छ भन्ने आशा बोक्दै हजुर कहाँ भेट गर्न आएको।
है? बुवा फाइल लिएर आउनुभएको छ है।
हजुर
हुन्छ, म त्यतातिर एकछिनमा जान्छु है।
हजुर सर,
भएको चाहिँ बुवाको के हो?
गाउँ जाँदाखेरि अब त्यो चुरोटको लागि यताउति खा भन्दाखेरि खाएछ। फेरि मैले 3 गते म ड्याडी गइजान्छु भन्यो। मङ्सिर 3 गते म 2 गते म गइहाल्छु ड्याडी भन्दाखेरि ल हुन्छ जाँदा बाबु, म माइली बुवाको छोराको विवाह छ, ल म पढ्छु भन्दाखेरि म खुसी भएँ। ओहो छोराको पढाइमा रुचि रहेछ भनेर म खुसी भएर गाडीमा बसालिदिएँ नेपालगञ्ज। तपाईँको यही मङ्सिर 3 गते,
मङ्सिर 3 गते, 3 महिना भयो अहिले।
3 महिना भयो सर।
बुवालाई म सोध्छु है त, छोराको नाम के थियो?
जगदीश कार्की।
जगदीश कार्की। कति वर्ष पुग्नुभयो
जगदीश 18 क्रस भएर 19मा हिँडेको छ।
तपाईँको घरबाट? बुवा म पढ्न जान्छु भनेको दिनदेखि चाहिँ छोरा हराउनु भएको?
नै नै नै, त्यो घर गयो, घर गएर परीक्षा दियो 11को।
हजुर।
अब इन्जिनियर कलेज बन्द 1 महिनाको लागि।
हजुर।
3 गते घर आयो। घर आएर 4, 5, 6, 7, 8 गतेसम्म 9 गतेसम्म प्र्याक्टिस गरेर घर कोठामै मङ्सिरको।
हजुर हजुर। हजुर।
10 गते बिटिएसमा परीक्षा दियो सर।
हजुर।
एउटा म्याथ बाँकी थियो फर्स्ट इयरको।
हजुर। हजुर।
त्यो म्याथ दिएर फेरि 11, 12, 13 कलेजमा प्र्याक्टिकल गऱ्यो टेक्निकल कलेजमा।
हजुर।
त्यसपछि 14 र 15 गते कोठामा थियो। अचानक जो म पहाड थिएँ सर, म यहाँ भएको पनि यो घटना घट्थेन होला सायद जस्तो लाग्छ।
हजुर।
म पहाडमा थिएँ, दाइको छोराको विवाह थियो। अनि अचानक उसले चुरोट खाएर टोइलेटमा चुरोट खाएछ।
हजुर।
चुरोट खाएको 10 मिनट, छोरा गएको 10 मिनटपछि छोरी टोइलेटमा गई, 16 वर्षकी छोरी टोइलेटमा गएर दादा टोइलेट त गनाएको छ, चुरोट खायो तिमीले?
हजुर। हजुर।
नाइ बहिनी चुरोट खाएको छैन।
हजुर।
कति गनाइरहेछ, स्वास्थ्यलाई हानिकारक हुन्छ, नखानु भने पनि नमान्ने दादा, चुरोट खानुहुन्न भनेर बहिनीले भन्दा बहिनी फेरि माथि कोठामा गएर ल मम्मीलाई भनिदिन्छु भनेर रिपोर्ट भयो।
हजुर।
बहिनी प्लिज नभन, प्लिज खुट्टा ढोक्छु भनेर यसरी खुट्टा ढोक्नु गयो छोरा छोरीको, नभन बहिनी प्लिज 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 बहिनी नभन, म खुट्टा ढोक्छु भनेर 4 पटक खुट्टा ढोक्यो।
हजुर। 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 हजुर।
नै भनिदिन्छु भनेर 81 छोरीले कपडा लगाएर नास्ता पसलमा मम्मी भएको ठाउँमा आएर भन्न आउँदा 81 घरमा त्यसले मुठभेडमा चाबी पनि त्यो दिनमा छोरीको ब्यागमा थियो, अचानक घरमै छुट्यो। त्यहाँबाट पैसा निकालेर 1 लाख पैसामा 16,000 निकाल्यो, बाँकी पैसा ननिकालेर कालो ब्याग, सादा प्यान्ट, टायरको चप्पल, येल्लो ज्याकेटमा हिँडियो सर। यति विकल्प हो सर।
तपाईँको छोरा चाहिँ घर छोड्नुको कारण चाहिँ चुरोट खायो, चुरोट टोइलेटमा बसेर खायो। तपाईँ पहाडमा हुनुहुन्थ्यो, पहाडमा भाइको छोराको विवाह थियो, तराईमा तपाईँहरू बसेको ठाउँमा चाहिँ मम्मीले चुरोट खाएको थाहा पाउनुहुन्छ भनेर घरै छोडेर हिँड्नुभयो।
पहाडतिर विवाह हजुर। आज मम्मी बोल्छ फेरि, ड्याडी आएपछि नि घरबाट फेरि बोल्छ, हान्छ ड्याडीले। पहाडबाट आएपछि मम्मीले आज बेलुका आज मलाई बोल्छ फेरि।
ए, त्यस पछाडि तपाईँहरूले कता कता खोज्नुभयो त? मिडियासम्मै आउने बेला भइसकेको थियो कि प्रहरी प्रशासन पनि धेरै आवश्यकता छ।
प्रशासन
पहिलो तपाईँले प्रहरी रिपोर्टहरू सबै गर्नुभयो
मैले गरेँ सर, प्रहरी रिपोर्ट 26 गते गरेँ, मङ्सिर 26 गते गरेँ।
है?
21 गते म पहाडबाट आएँ, 15 गते प्रहरी रिपोर्ट भयो।
मङ्सिर 26 गते प्रहरी रिपोर्ट गर्नुभयो,
भागेको, घरबाट भागेको मङ्सिर 15 गते 2:30 बजे।
मङ्सिर 15 गते भाग्नुभयो। अनि आफन्तहरू कसैकामा बुझ्नुभयो?
कसैसँग बुझ छैन सर अहिले। काठमाडौँमा दाइको छोरा छ, त्यहाँ पनि छैन, रिस पनि छैन, बर्दिया छैन।
हुनुहुन्न है? कतिको खोज्नुभयो तपाईँले छोरालाई चाहिँ?
तपाईँको बर्दिया, राजापुर, बाँसगाडी, ताराताल, गुलरिया, धनगढी, कैलाली यो एरिया गरेँ।
हजुर, सबैतिर खोज्नुभयो है?
अनि पुलिस प्रशासनमा गएर मैले जसरी हुन्छ मेरो छोराको उद्धार गर्नुहोस् तपाईँहरू, मेल गरेर हुन्छ कि गस्तीमा गएर खोजेर हुन्छ कि गरिदिनुहोस्, नत्र हामी एकजनाको छोराले गर्दा हामी बुढाबुढी मर्छौँ।
हजुर। तपाईँको सन्तान चाहिँ कतिजना हुनुहुन्थ्यो?
5जना फ्यामिली, छोरा जेठो त उयो कान्छो 9 वर्ष छ छोरा, 9 वर्षको।
छोराहरू कतिजना? अर्को सानो हुनुहुन्छ है? जस्तै जेठो छोरा हराइसकेपछिको परिवारमा जब एउटा तनाव भयो, आमा के भन्नुहुन्छ?
जे तनाव भयो, तनाव भयो। मेरो परिवारले भन्छ कि अब जसरी हुन्छ खोजी तलासी गर्नु पऱ्यो, छोरा हो, अब पाकेको बालीमा असिना पऱ्यो, हजुर जागिर खानु भएन, अब उसले खान्छ भने यस्तो भयो भनेर परिवारले भन्छ।
हजुर
खोज्नु पऱ्यो, जसरी पनि खोज्नु पऱ्यो।
है?
तपाईँको कर्ज गरेर पनि 1,30,000 रुपियाँ खर्च भयो 2.5 महिनामा खोजीमा।
के तपाईँको खोजीमा?
गाडी भाडा कहिले 2जना कहिले 3जना जाने, कहिले त्यो धामी जोशी झाँक्री पनि कसले यो गर यो गर म गर्छु भने त्यो पनि गरियो।
हजुर। तपाईँको हजुर धामी लाउँदा पो भेटेला कि?
अरूसँग झुटो किन बोल्ने, भेटिन्छ कि भनेर, के गरेर भेटिन्छ भनेर मैले त्यहाँ पनि गरियो। 1,30,000 रुपियाँ त्यो खर्च भयो, 16,000 उसले लिएर गएको थियो।
हजुर
त्यहाँपछि मैले अब लास्ट अब यो भएन, धामी जोशीले पनि पत्तो लगाएन।
हजुर
अब मिडियासँग म ठुलो मिडिया हुनुहुन्छ सन्तोष देउजाजी लगायत हजुरको नाम सुनेर मैले करोडौँ नेपालीको उद्धार गर्नुभएको छ र त्यो मिडियामा जानुहोस् भनेर अरू तपाईँको भर्खरै सदस्यता शुल्क लिन सक्ने केटाहरू पनि नेपाल बाँकेमा भेटिए, त हजुरकै नाम लिए, देवाजीको नाम लगाएँ, तपाईँ उहाँ जानुहोस् भनेर म हजुरसँग कहाँ आएर
हजुर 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 यसरी है।
बिन्ती गरेँ। जुन तालले हुन्छ
तपाईँको जस्तै बाबु 11मा पढ्ने, उमेर कति वर्ष अरे?
19 वर्ष अहिले चालु हो, 19मा हिँड्ने सर भर्खरै।
19 वर्ष, ब्याचलर फर्स्ट इयर होला।
होइन, यो पढ्दै रहेको सिभिल इन्जिनियरिङ 3 वर्षको टेक्निकल
ए ए हजुर हजुर अँ।
पढ्दै पढाइ राम्रो थियो सर।
पढाइ कस्तो थियो? राम्रो थियो है?
तपाईँ 40 जनामा त 39 नम्बर आएको थियो अहिले।
है।
अब टप नै हो क्लास, अब स्कलरसिप लिने थियो, 1 नम्बरले नेपालीमा कमायो।
कलेजमा गएर सोद्धा के भन्नुभयो त?
कलेजमा सरहरूले भने कि यहाँ कुनै साथीहरू पनि अब्सेन्ट छैन, मैले त्यो हाजिरी पनि हेरेँ अरू केटाहरूको, क्या पत्ता अरू साथीहरू पनि गएछ कि।
हजुर हजुर
प्रिन्सिपलसँग बसेर पुरै रजिस्टर एटेन्डेन्स पल्टाएँ सर, सबै उपस्थित छन्।
हजुर
अब एका दुक्का एक दुई दिन नआए पनि उपस्थित छन् सर।
हजुर।
अनि
छोराको जस्तै साथीहरूसँग बुझ्दाखेरि चाहिँ उसको स्वभाव चाहिँ कहीँ कतै चाहिँ हामी घरमा बसेर दुःख गर्छौँ, छोरालाई सहर गएर पठाउँछौँ, पढाउँछौँ होइन, उसले गलत बाटो पो हिँडिरहेको छ कि उसको कुरा सुन्नुभयो कि भएन हजुरले?
साथीको हजुर सुने सर, साथीको सङ्घारले गर्दाखेरि कुनै कसैको अन्डरमा छ कि किडन्यापमा छ कि कसैको एउटा मोहनी गर्छ भन्छ, मुस्लिमले मोहनी पनि गर्न सक्छ।
के भन्नुभयो उहाँले चाहिँ? हजुर।
काम हजुर जे भन्नुहुन्छ त्यो काम गर्न तयार हुन्छ, अरूको काम भन्दाखेरि एकदम लज्जित
नेपालमै हुनुहुन्छ कि नेपाल बाहिर हुनुहुन्छ होला तपाईँहरूको विचारमा?
शङ्का
किनभने दाईको छोराहरू दिल्लीबाट आउनुभयो भन्ने कुरा पनि आयो होइन, इन्डिया पनि त जान सक्नुहुन्छ नि त।
आयो सर। इन्डिया त्यो आफन्तमा त छँदै छैन सर, आफन्तमा छँदै छैन।
छँदैन है। अब
त्यसले 16,000 लिए हिसाबले सर अब इन्डिया गयो भन्ने डाउट।
हजुरको जुन पीडालाई देखेर, हजुरको जुन अवस्थालाई देखेर हामीले पनि केही सेवा सहयोग गर्न सक्छौँ कि भनेर यो एउटा क्लिप बनाएका छौँ।
हजुर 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 हो हजुर
तपाईँको प्रहरी रिपोर्टहरू, फोटोहरू पनि हामी देखाउँछौँ छोराको।
हजुर
तपाईँ को प्रहरी रिपोर्टमा के निवेदन गर्नुभएको छ होइन, त्यो कुरा पनि देखाउँछौँ। यो भिडियो तपाईँको छोराले पनि त हेर्नु होला नि त, उहाँसम्म पनि त पुग्ला नि।
हजुर
तपाईँले छोरालाई के भन्नुहुन्छ यो भिडियो मार्फत चाहिँ?
हजुर।
एकजना बुवा, कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 49।
49 इयर्समा आफ्नो छोरा चाहिँ खोज्दै 2, 2.5, 3 महिनादेखि तपाईँ घर है
हजुर हिँड्दै म हिँडिरहेको छु सर, एक जग्गा बसेको छैन।
है। यो कस्तो मनमा कस्तो पीडा लाग्छ यो बेलामा, जस्तै छोरा खोज्नु, छोराले बुवालाई कहाँ हुनुहुन्छ बुवा भन्दै आउने बेलामा बुवाले चाहिँ छोरालाई खोज्दै हिँड्नु परेको छ है।
हो ल हेर्नुहोस्, अरू केही थिएन। अब यस्तो भयो कि अब सबभन्दा घरको ठुलो बाबु जस्तो खर्च गरे पनि उता कलेजमा पैसा जम्मा छ 4 लाख रुपियाँ यसको लाउनु खानामा कमी थिएन सर।
हजुर हजुर
पढ बाबु पढ पढ भनेर हेर, मैले अहिले जागिर नखाएर म यस्तो गुलामी भएछ।
हजुर
गुलामी के हुन्थ्यो, मैले मजदुरी गर्नुपर्छ।
हजुर,
अहिले तैँले आफ्नो खुट्टामा उभिएपछि तँलाई केही टेन्सन हुँदैन।
त्यही भएर पढ भन्नुभयो।
पढ भनेर बाबु पढ, जस्तो भए पनि पढ भने। त्यहाँपछि हुन्छ म पढ्छु यताउति बुवा के छैन भन्ने बिचमा त्यही मोबाइल भनिरहेको थियो। मोबाइलमा पनि अनलाइनमा यही मोबाइल पढ्थ्यौँ लकडाउनमा।
हजुर हजुर
त्यहाँपछि तँलाई ल्यापटप लिन्छु बाबु, अहिले तिहारपछि ल्यापटप लिन्छु भन्दा भन्दै अब एक्कासी त्यो चुरोटको बानी अलि बसिया थियो सर।
हजुर
चुरोट खाने बिचबिचमा मैले कलेजमा पनि त्यसलाई निगरानी गरेँ।
हजुर। अरू जाँड रक्सी चाहिँ खानुहुन्न थियो, चुरोट खानुहुन्थ्यो।
नै जाँड रक्सी खाएको छैन, चुरोट
त्यो चुरोट खाँदाखेरि तपाईँहरूले धेरै ज्यादा गाली गरेर पो निस्किनु भयो कि?
नै। तपाईँको एक वर्ष पहिला मैले त्यसलाई टाइम टाइममा अलि सम्झाउने बुझाउने हान्ने काम पनि गरेँ सर।
हजुर हजुर हजुर
एक वर्ष पहिला, जहिले लकडाउनभन्दा पहिला। लकडाउन तपाईँको चैतमा लकडाउन भयो त भनेपछि तपाईँको गत वर्षको पुससम्म मैले अलिअलि त्यसलाई यसो टाइम टाइममा अब स्मेल आएछ मुखमा भनेपछि खानुहुन्न भनेर दुई चारवटा लगाएर पनि सम्झाएँ।
हजुर
अनि एकपटक मेन गल्ती भनेको कलेजमै मैले त्यसलाई समातेँ रङ्गे हात भित्र कोठामा बसेर 27 वर्षको केटासँग बसेर भित्र कोठामा चुरोट खान लागेको, खाया देखेन मैले।
हजुर
म बाहिर बसेँ चिया भने ऊ भित्र बसेको रहेछन्। ऊ 18 वर्षको, ऊ 27 वर्षका केटाहरू फर्स्ट इयरमा पढ्ने, किनकि अब अर्को कलेजबाट रेस्ट्रिक्ट गरेका केटाहरू एनटिसीमा गएका।
हजुर हजुर हजुर।
त्यहाँपछि खानुहुन्न भने मैले मुख सुँघेँ, मुख सुँघ्दाखेरि गनाएछ। गनाउँदाखेरि मैले ल बाबु खानुहुन्न है भने भित्र प्रिन्सिपलसँग लिएर सम्झाएँ, म्याडमसँग सम्झाएँ, ल खान्न ड्याडी अबबाट म खान्न भन्ने सबै गऱ्यो। बिचबिचमा 3-4 पटक मैले त्यसलाई हाने पनि सम्झाएँ पनि, चुरोट खानुहुन्न बाबु खाइ प्लिज, म तेरो हात ढोक गर्छु बाबु, तेरो खुट्टामा पर्छु भने एक दिन खुट्टा पनि परेँ।
बुवाले चाहिँ छोराको खुट्टा ढोक्नुभयो
त्यो एक वर्ष पहिला।
है। अब तपाईँको छोरालाई के भन्नुहुन्छ? तपाईँहरूले पनि अब चुरोट खानेलाई चुरोट कतिपयको धेरैको त आदत पनि होला होइन, समयमा सम्झाएन भनेपछि उनीहरूले छोड्न पनि सक्दैन है।
हजुर
अब यो समस्या हो कि के हो, अब यो त हामीले पनि के भन्ने होइन, कति धेरैले खानुहुन्छ।
हजुर
अब हामीले नखानेलाई खाएको देख्दाखेरि अप्ठ्यारो लाग्ने, खानेलाई फेरि नखा भन्दाखेरि अप्ठ्यारो लाग्ने, यो त यस्तो नसा रहेछ, हो कि भन्नुहोस् त।
हजुर हो, नसा यस्तो यस्तो रहेछ सर।
अब तपाईँहरूले चुरोट नखा है छोरा, चुरोट छोड भन्दाखेरि छोराले तपाईँलाई नै छोडिदियो, परिवारै छोडिदियो है।
मलाई नै छोडिदियो छोडिदियो। त्यही त सङ्कट
अब तपाईँ अहिले के त्यो त्यही चुरोट छोड छोरा भनेको छोरा छोड्दाखेरि अझ रुँदै कराउँदै हुनुहुन्छ है, मनमा छुट्टै पीडा छ।
छुट्टै पीडा छ सर, एकदमै अलग्गै पीडा भएको त।
अब जुन चाहिँ तपाईँ 49 वर्षको उमेरमा यो नसोचेको
घटना।
19 वर्षको छोरा हरायो भनेर आउनुभएको छ है।
हजुर हजुर।
अब छोराले नै पनि यो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
मैले जहाँ भए पनि छोरा जगदीश आउनु पर्यो, त्यसको आन्तरिक मनोबललाई हामी दरिलो बनाउँछौँ।
हजुर हजुर
ल्यापटप किनिदिन्छु, त्यहाँपछि कलेज जाने आउने गर्नु पर्यो।
हजुर हजुर
आखिरी छुटाउने प्रयास हामी गर्छौँ अभिभावकले।
हजुर
जहाँसम्म छुट्दैन भने पनि टाइम मिलाएर सेटिङ मिलाएर दिनको दुईवटा चुरोट म दिन्छु ल, त्यसको भविष्य त्यसमा कन्ट्रोल, त्यो दुईवटा चुरोटमा कन्ट्रोल हुन्छ भने ओके छ, म पर्मिसन दिने भए हजुरको अनुमति अनुसार, हजुरको लगायत अन्य नै एउटा हजुरको अनुमति लगायत।
हजुर। होइन हुन्छ, होइन हाम्रो त के भने नि, हाम्रो के छ भने सबै बुवा आमाले छोराछोरीप्रति, छोराछोरीले बुवा आमाप्रति माया रहोस् होइन।
हजुर हो हो
एउटा चुरोट खायो भन्दैमा पनि छोरालाई अभद्र भन्दा पनि मनको व्यवहारले हुन्छ नि, छोरा कम खा होइन, बिस्तारै छोड होइन।
हजुर
अब कुन उमेरबाट उसले सुरु गरो भन्ने कुरा पनि हुन्छ। कलिलै उमेरमा सुरु गर्यो भने ऊ कलिलै उमेरमा पनि छ, 19-20 वर्षको उमेर भनेको खासै धेरै बुझ्ने उमेर पनि होइन।
होइन सर, हो
त्यो कारणले ऊ अपरिपक्व भएर पनि तपाईँहरूले सम्झाउँदाखेरि उसलाई गाली जस्तो हुनसक्छ, गाली जस्तो हुन्छ, त्यो बेलै त्यस्तो बेला हो।
हो, गाली जस्तो लाग्यो त्यसलाई। हो सर।
अब हजुरहरूले चुरोट खाएको छोरा, यो यस्तो घटना त कमै घट्छ नि त।
हजुर कमी गर्छ सर।
हेर्नुहोस् त, छोरोले चुरोट खायो भनेर बुवा गाउँ गएको बेलामा घरै छोडेर गयो होइन, उमा त अझ धेरै पीडा हुनसक्छ।
हजुर हजुर
ऊ चुरोटबाट अर्को खान थाल्यो भने त झन् तपाईँहरूलाई झन् पीडा हुन्छ।
हो, झन् पीडा पुग्यो त सर,
त्यस कारणले है
ठुलो पीडा सर। कुनै कुनै उसमा मुस्लिम भैयाहरूको मोहनीमा फसिया छ कि?
त्यो महनीमा भन्दा पनि तपाईँहरूले चाहिँ जति सक्दो उहाँलाई घरमै राखेर राम्रो शिक्षा दिएर त्यो गर्नुहोला।
हजुर।
र छोराको नाम जगदीश है,
म गर्छु सर। जगदीश कार्की सर, जगदीश कार्की।
जगदीश कार्की भाइ उमेरको हिसाबले जो हुनुहुन्छ उहाँ जहाँ हुनुहुन्छ, एउटा परिवारमा बुवा आमा भन्दा चाहिँ हामी यो क्षणिक रूपमा कोही पाइएला नजिकको सम्बन्ध, तर बुवा आमाभन्दा नजिकको सम्बन्ध संसारमा कोही पनि हुँदैन।
कार्की। हजुर।
हेर्नुहोस् त, तपाईँको 49 वर्षको बुवा सयौँ किलोमिटर पार गरेर मेरो छोरालाई खोजिदिनु होला। हाम्रो परिवारबाट हामीले जानेनौँ होला सम्झाउन, हामीले सकेनौँ होला सम्झाउन, तर हामीमा माया नभएको होइन।
हो हो होइन।
छोरा हराएपछि उहाँले अघि भन्नुहुँदै थियो, म घरमा बसेको छैन, बाहिर बाहिर खोजिरहेको छु। उहाँहरूको तपाईँ खुसी हुनुहुन्थ्यो, घरभित्रको खुसी नै हराएको छ। त्यस कारणले आउनुहोला।
हो
तपाईँको जुन चुरोट खाने बानी आदत छ त्यसलाई कम गर्नुहोला।
हो।
बरु उहाँले परिवारले नै को अनुमतिमा तपाईँले जुन
खानु होला, 2 खिली खानु होला।
दुई खिली खानु होला, तपाईँ त्यो उहाँले अनुमति त्यसरी दिनुभएको छ। त्यस कारणले तपाईँको पढाइ नरोकियोस्, भविष्यलाई अन्धकार हुन्छ।
हो, मेन कुरो।
त्यस कारणले तपाईँहरूको परिवारप्रतिको यो एउटा चुरोटको कारणले गर्दा तपाईँको पढाइ नरोकियोस्, बुवा आमाकोसँग सम्बन्ध नरोकियोस्।
बिल्कुल। हो हो।
तपाईँको एउटा मनमा एउटा ए बुवा आमाले यसो भन्यो भनेर घर छोड्नुभन्दा पनि आएर म यी कुराहरू गर्छु, यसरी गर्छु भनेर गर्नुहोला। हाम्रो पनि अनुरोध छ, जहाँ हुनुहुन्छ आइदिनु होला, परिवारसँग बसेर रमाएर आफ्नो भविष्यलाई उज्जवल बनाउनु होला, त्यही भन्छु।
हजुर हजुर। आइदिनु रमाएर।
र बुवा अहिले धेरै युवा पुस्ताहरू धेरैले चुरोट खानुहुन्छ, यो संसारभरि नै खानुहुन्छ।
हजुर हजुर हजुर।
अब चुरोट खायो भन्दैमा छोरो पराई बन्ने, नखाँदा मात्रै आफ्नो बन्ने है। हामी खाँदैनौँ, खाएको मान्छेलाई देख्दाखेरि ओहो यो त बिग्रियो भन्ने पनि हुन्छ, तर कतिपय ठाउँमा त्यसलाई लिमिटमा खानेहरू पनि धेरै धेरै हुनुहुन्छ।
हजुर। हुन्छ सर, लिमिटमा हुन्छन्, छन् सर।
बिग्रेकाले मात्रै चुरोट खाने भन्ने चाहिँ छैन है।
छैन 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 सर।
अब हामी खाँदैनौँ, नखाने भएपछि खाइहाल्यो भने बिग्रियो कि भन्ने मात्रै हुने हो।
हजुर, त्यही डर हो सर।
तर उसलाई त्यो ज्यादा नखाओस् क्या, पानी पनि ज्यादा खाँदा त असर हुन्छ नि है।
असर हुन्छ सर, लिमिटमै।
त्यसकारण हजुरले पनि छोरालाई आइसकेपछि उहाँ आउनुहुन्छ, नआउने होइन, होइन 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 एकदम, किनभने होइन बुवा होइन आउनुहुन्छ, बुवाले छोरोको माया सम्झाउने बुझाउने गर्नुहोला।
ए ल, त्यही हो हजुरको बोली हेर्नुहोस्। अरे
अब 19-20 वर्षको छोरालाई कुट्न थालियो भने, ऊ गर्न थाल्यो भने त्यो फेरि अलिकति हुँदैन, बच्चा उमेरमा कुट्नु एउटा स्वाभाविक छ होइन।
गर्छु म।
तर अब त्यही हो, अब साथीभाइ हजुर बुझ्ने हुनुहुन्छ बुवा होइन?
हजुर, म बुझेँ सर। हजुरले जो सम्झाउनु भयो मलाई धेरै धेरै धन्यवाद छ सर।
होइन, मैले त सम्झाएको त होइन बुवा।
म अहिले छोरा आएपछि जसरी हजुरले छोरा बोलाउनु भयो, छोरा घरमा आउँछ, आएपछि म छोरालाई कुनै अब आजको उपरान्त कुनै छोरालाई हात उठाउने होइन।
हजुर हजुर
चुरोट कन्ट्रोल भएपछि कन्ट्रोल गर्ने हो बाबु, कन्ट्रोल नभएपछि दुईवटा तिनवटा चुरोट तिमीले खान पाउँछौ।
हजुर हजुर
उहाँ मिडिया सरबाट मैले हात पनि जोडेको छु, उहाँ मिडिया सरले मलाई सम्झाउनु भयो।
होइन
कन्ट्रोल सकभर त कन्ट्रोल गरे राम्रो छ।
हजुर
कन्ट्रोल यदि हुन सकेन ड्याडी, हुन सकेको छैन भनेपछि दुईवटा तिनवटा चुरोट खानलाई एलाउड पनि दिन्छु, ल्यापटप किनिदिन्छु, आफ्नो पढाइ सञ्चालन गर्नु पऱ्यो।
हजुर
1.5 वर्षको कोर्स छ, 4 लाख रुपियाँ जम्मा छ बाबु। अस्ति रजिस्ट्रेसन फर्म भरिदिएको छु मैले।
त्यही भन्न चाहन्छु। ल नआत्तिनु होला है, किनभने तपाईँको परिवार, आमा बहिनीहरू अहिले तपाईँहरू सँगै बसेर खाना खाँदाखेरि पनि कम बोल्नुहुन्छ होला, एउटा मनमा खिन्नता छ।
ल हजुर हजुर हजुर।
किनभने मैले तपाईँलाई अघि आएर देख्दै तपाईँभित्रको पीडा देखेको थिएँ है।
हजुर हजुर
छोरा हराएर खोज्दै आएको बुवा यो उमेरमा है, है ठुलो आश लिएर जानु होला र छोरालाई पनि है।
हजुर हजुर। ठुलो आश अरे कसरी म हजुरको शक्तिले म यहाँ आउँ, नत्र म हिजो रातिमा हेर्नुहोस् सुन्नु पाइएन गाडीमा, त्यस्तै झाक झाक ठुलो गाडी थियो, हल्लाउने काम गऱ्यो, शक्ति भएर म आएँ नि त।
होइन होइन सर, होइन, हजुर हजुर
अहिले पनि शक्तिले प्रकट माथिबाट प्रकट भयो नि त, भगवान् प्रकट भए जस्तै हजुर भेट भयो हजुरसँग।
होइन होइन बुवा, तपाईँको छोरा एकदमै राम्रो होस् है। दर्शकबिन, आज जुन बुवा धेरै टाढा कैलालीबाट है बुवा, नेपाल बाँकेबाट उहाँ आउनुभएको छ, नेपालगञ्ज बाँके।
बाँके, नेपालको बाँके।
परिवारमा यस्तै हो, अब नजिकै सम्बन्धलाई हो, बुवाले छोरालाई नै गाली गर्ने हो, पल्ला घरको छोरालाई गाली गर्न मिलेन। त्यस कारणले कहिलेकाहीँ यस्तो हुन्छ क्या, आफ्नो सानैदेखि हुर्काएर बढाएर पढाएर काखमै हुर्काएको छोरालाई कहिलेकाहीँ गाली गरिन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ।
हजुर
यी सबै त प्रत्येक परिवारभित्र घटेका कुराहरू हुन्।
हजुर।
तर कहिलेकाहीँ ती सामान्य कुराले पनि ठुलो रिजल्ट, नराम्रो रिजल्टतिर जान्छ। त्यति राम्रो पढ्ने छोरा घर छोडेर, पढाइलाई छोडेर कहाँ गयो भनेर 3 महिनादेखि खोजेर हामीसँग आउनुभएको बुवा, उहाँको छोरा हराएको कुरा आएको छ। र प्रहरी रिपोर्ट हामी हेरौँ त बुवा, कस्तो के तरिका उहाँको फोटो तपाईँले नै देखाउनुहोस् त, प्रहरी रिपोर्ट फोटो कुन छ?
यो प्रहरी रिपोर्टको पहिला यो होलिया गरे हो।
ए उहाँलाई चाहिँ प्रहरी रिपोर्ट छोरा उहाँ आउनुहुँदो रहेछ होइन।
हजुर।
उपरोक्त सम्बन्धमा जिल्ला बाँके नगरपालिका ए उपमहानगरपालिका वार्ड नम्बर 2 घरबारी टोल बस्ने शेरबहादुर कार्कीको छोरा वर्ष 19 का जगदीश कार्की मिति 2077 साल 8 महिना 15 गते अन्दाजी 2:45 को समयमा घर छोडी बेपत्ता भएका हुनाले निजलाई खोजी तलासी गरी पाऊँ भन्न श्रीमान समक्ष यो निवेदन लेखी पेश गरेको छु भनेर उहाँको बुवाले जगदीश कार्की छोरा खोज्नका लागि गर्नुभएको छ।
घरमा जगदीश। हजुर हजुर हजुर। यो
हजुर, यसो देखाउनुहोस् त हजुरले नि।
मैले आफ्नो मिनु बनाएर गराएको सर।
ए यो है, यो चाहिँ तपाईँको छोरा।
यो मेरो छोरा दुइटै हुन्। यो मिनु मैले रचेर कम्प्युटरमा गएर टाइपिङ गराएको, अनि त्यो प्रिन्टबाट यो फोटो गराएको।
हजुर। ए हजुर, अर्को फोटो छ कुनै?
कि अरू फोटो छ नि त सर।
ए
यो बैरा जिल्लामा नि मैले होली हालेँ सर। त्यहाँ बैरा जिल्लाबाट वहाँको पुलिसले यो फोटो मोबाइलको उसबाट लिएर मेरो एल्बमबाट फोटो लिई फोटो निकालेर उसले बैरा पुलिसले हालेको,
ए बा ए यो चाहिँ बाह्रबाट है।
बैरा जिल्ला पुलिसले। अनि मैले अहिले मोबाइलबाट जो फोटो स्क्यान गराएर खिचेको फोटो एउटा यो दसैँको टिकाको हेर्नुहोस्, यो फोटो छ सर।
ए दसैँको टिकाको फोटो है यो,
अनि यो कलेजको फोटो हो सर।
यो कलेजको फोटो।
यो हिँड्दाखेरिको ज्याकेट यही छ सर।
ए यो हिँड्दाखेरिको ज्याकेट, यही ज्याकेट लाउनु भएको छ।
यो तिहारमै खिचेको फोटो हो सर। यो 1 गते मङ्सिर 1 गते खिचेको फोटो हो यो। यो ज्याकेट, कालो ब्याग, टायरको चप्पल, टाउकोमा खत, खुट्टामा निशान। अब यहाँ सब होलियामा ऊ अर्कोमा छ सर।
हजुर देखाउनु त कुन छ?
यसमा होलिया, पहेँलो ज्याकेट, कालो ब्याग, टायरको चप्पल, गोरो रङ, टाउकोमा सानो खत, खुट्टामा निशान, उचाइ 5 फिट 3 इन्ची, कपाल भुरा अलि खैरो।
ए हुन्छ बुवा, यो राख्नु होला है, र खुसीको खबर सुन्न पाऊँ, छोरा भेटियो चाँडै भन्ने है।
हजुर सर। ल हुन्छ सर नै।
ल।